त्यो बरु त्यसको लागि म रोएको छु होइन, कति रोएको छु त मलाई थाहा छ क्या। अनि अब त्यो अब देखाएर पनि भन्न सकिनँ क्या होइन, कति रोएको छु, कति पीडा छ मलाई मेरो मनमा, तर म कसैलाई पनि भन्न सक्दिनँ, जे छ बरु मनमै राख्छु। त्यो त मलाई मात्र थाहा छ नि त पीडा भनेको के हो भनेर।
विश्वासघात चाहिँ को कोले गर्यो अहिलेसम्म चाहिँ?
छन्, अब नाम चाहिँ म भन्दिनँ होइन, नै म नाम चाहिँ भन्दिनँ।
हजुर,
छन् धेरैहरू विश्वासघात गर्ने मान्छेहरू, मलाई जो मान्छेले जति सपोर्ट गरे नि अब उसले नै विश्वास, अब त्यही हो, म भन्दिनँ अहिले मिडियामा होइन। म अब के भन्नु, अब राम्रो होस् होइन, बिहे गऱ्यो भने अब पहिला जस्तो नहोस् क्या अरे, त्यही भन्न चाहन्छु। अब किन रुनु म, मलाई होइन त्यस्तो
रुनु चाहिँ नरुनु नि, तपाईँ के भित्र के पीडा भएको छ तपाईँलाई? अनि मेखुरीजीले बिहा गर्न लाग्नुभयो।
काठमाडौँमा बस्ने माहौल भएन, तपाईँलाई धाक धम्कीहरू आयो रे, त्यही भएर तपाईँ काठमाडौँ छोड्यो रे भन्ने हल्ला पनि सुनिन्छ, के हो वास्तविकता? एउटा जे जस्तो भयो नि, एउटा चेरवाली भने पनि रितु भने पनि सबैले चिन्छ, तर एउटा बिरानो ठाउँमा जाँदै हुनुहुन्छ, त्यो सोचेर कहिलेकाहीँ राति होइन भनौँ न, त्यो सोचमा डुब्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो तपाईँले भनौँ न एकदम म के हुन्छु होला जस्तो फिल हुन्छ है हुँदैन?
त्यस्तो कुराहरू म त्यसलाई मात्रै सेयर गर्छु, अर्को
त्यो उहाँलाई चाहिँ तपाईँ मनदेखि नै आफ्नो।
उसलाई सब
रितुजी स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समयपछि तपाईँ मिडियामा देखिनु भएको छ, कता हराउनु भयो?
हजुर। ए म चाहिँ कहीँ पनि हराएको थिएन, अब बिच बिचमा चाहिँ घरतिर गएको थिएँ, अनि भर्खर आएको काठमाडौँ।
के छ पछिल्लो समय तपाईँ काठमाडौँभन्दा पनि काठमाडौँ बाहिर चाहिँ देखिनु भएको छ होइन, के छ काठमाडौँ छोड्नु लाग्नु भयो?
बाहिर मतलब भन्नाले?
जस्तै आफ्नो गाउँ घरतिर।
ए होइन, काठमाडौँ चाहिँ मैले छोड्न खोजेको होइन कि म घर गएको हो। अब मम्मी बाबालाई भेट्न गएको म चाहिँ घरमा।
कता कता त तपाईँ चाहिँ काठमाडौँमा बस्ने माहौल भएन, तपाईँलाई धाक धम्कीहरू आयो रे, त्यही भएर तपाईँ काठमाडौँ छोड्यो रे भन्ने हल्ला पनि सुनिन्छ, के हो वास्तविकता?
त्यस्तो केही पनि होइन।
होइन
होइन, अब त्यो कुरा चाहिँ अब म गर्न मिडिया अगाडि भन्न चाहदिनँ, कुनै दिन त्यस्तै समय आयो भने चाहिँ म सबै भन्छु होइन, अहिले चाहिँ म भन्दिनँ होइन।
भनेपछि भित्रभित्र केही केही चाहिँ भएको छ, तर तपाईँ अहिले नै चाहिँ मिडियामा आउनु
सबै कुराहरू भएको छ, तर सबै कुराहरू मैले सहेर नै मैले मनमा गाँठो पारेर राखेको छु होइन। तर कुनै दिन त्यस्तै अवस्था आयो भने चाहिँ म सबै मिडियालाई बोलाएर चाहिँ म उ गर्छु भनौँ न, इन्टरभ्यू लिन्छु।
भनेपछि मनमा धेरै पीडाहरू छ तपाईँ।
हो।
के छ तपाईँलाई भनौँ न होइन, अब हाँसी मजाक गर्ने, बाहिर दुनियाँमा सबैले तपाईँलाई जिस्क्याउने एक हिसाबले होइन, ख्यालठाटा गर्ने त छँदैछ, तपाईँको आफ्नो वास्तविकता त भित्र दुःख लुकाएर बाहिर हाँस्नु त यथार्थ छँदैछ होइन। के छ अहिले तपाईँलाई विभिन्न किसिमका आरोपहरू पनि लाग्ने गरेको छ, अहिले चाहिँ ती आरोपहरूलाई चिर्दै अगाडि बढ्नु भएको छ होइन, के गर्ने गर्दै हुनुहुन्छ अहिले, के प्लान गर्दै हुनुहुन्छ?
मैले चाहिँ अहिले त्यस्तो केही पनि गरेको छैन कि, अब बाहिर जान आँटेको छु, एप्लाई पनि गरिसकेँ मैले विदेशको लागि। अनि अब त्यही हो, अब कहिलेकाहीँ अब भिडियोबाट पनि अफर आउँछ, म्युजिक भिडियोबाट, अब त्यो गीतहरू पनि गरिरहेको छु अहिले चाहिँ, त्यही भनौँ न।
तपाईँ कलाकार क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको, तर अहिले विदेश जाँदै हुनुहुन्छ होइन, के छ कलाकारिता क्षेत्रमा रहेर नेपालमा बस्न नसक्ने रहेछ है?
हो, अब यता बस्यो भने अब त्यही हो भनौँ न, अब होइन, अब सबैले नराम्रो सोच्ने हो नि त। अब राम्रो काम गऱ्यो भने सबैले आ भन्छ, अब नराम्रो काम गऱ्यो भने सबैले अब त्यही त थुक्ने हो, सबैले नराम्रो नै सोच्ने हो नि त, हो कि नै? त्यही भएर चाहिँ अब
विदेशतिरै जाने,
विदेशतिर जान्छु अब अलि दिन होइन।
कतिको खुसी लागिरहेछ कि दुखी लागिरहेछ विदेशतिर जाने अहिले प्रोसेस चलिरहँदाखेरि आफ्नो देश छाड्दै हुनुहुन्छ?
अब दुखी त दुखी नै छु होइन, त्यही पनि आफ्नो देश छाडेर अर्का ठाउँमा जानु को नै खुसी हुन्छ र नि। त्यही भएर चाहिँ अब अर्का ठाउँमा गएर कसरी के हो के पनि थाहा छैन होइन, अब भाषा त बोल्न आउँदैन, के हो त अब गएर पनि थाहा छैन, अब बिस्तारै सिकाउँला बरु होइन, अर्का ठाउँमा गएर त्यस्तै हो भनौँ न, अब गाह्रो हुन्छ।
अब कसरी जसरी अब तपाईँ जाँदै हुनुहुन्छ एउटा सोचेर हुन्छ नि त, अब आफ्नो देशमा जसरी यहाँ चर्चा छ होइन, एउटा जे जस्तो भयो नि, एउटा चेरवाली भने पनि रितु भने पनि सबैले चिन्छ, तर एउटा बिरानो ठाउँमा जाँदै हुनुहुन्छ, त्यो सोचेर कहिलेकाहीँ राति होइन भनौँ न, त्यो सोचमा डुब्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो तपाईँले भनौँ न एकदम म के हुन्छु होला जस्तो फिल हुन्छ है हुँदैन?
त्यो त हुन्छ।
हुन्छ है। रुनु भएको छ कहिले त्यस्तो पल सम्झेर, म विदेश जाँदैछु भनेर के त्यसो सोचेर?
ए मलाई अहिले चाहिँ विदेश जाँदैछु भनेर चाहिँ रोएको छैन, म आफ्नै आफ्नै उसको लागि हुन्छ नि त, त्यो बरु त्यसको लागि म रोएको छु होइन, कति रोएको छु त मलाई थाहा छ क्या। अनि अब त्यो अब देखाएर पनि भन्न सकिनँ कि होइन, कति रोएको छु, कति पीडा छ मलाई मेरो मनमा, तर म कसैलाई पनि भन्न सक्दिनँ, जे छ बरु मनमै राख्छु। त्यो त मलाई मात्र थाहा छ नि त पीडा भनेको के हो भनेर। त्यही भएर अब अरूलाई सुनाएर अरूले भन्नुभन्दा बरु अरूले फिस्क्याउँछन् है, यसलाई यस्तो भयो भनेर चाहिँ कुरा काट्ने हुन्छ नि त होइन। धेरै अब साथीहरू कोही कोही राम्रो हुँदैन, ठिक्क परेको भन्ने पनि धेरै हुन्छन् होइन।
ठिक्क परेछ भन्नेहरू पनि धेरै।
साथीहरू भनेको त्यो दुश्मन त हुन्छन्, को हो र अरू होइन, आफ्नै साथीले विश्वासघात गर्छन् भनेपछि अरूलाई सुनाएर चाहिँ के होला भनेर चाहिँ त्यस्तो कुरामा कसैलाई पनि सेयर गर्दिनँ। एउटा बरु मेरो मिल्ने साथी चाहिँ हिरा भन्ने होइन, त्यस्तो कुराहरू म त्यसलाई मात्रै सेयर गर्छु, अरू कसैलाई पनि सेयर
त्यो उहाँलाई चाहिँ तपाईँ मनदेखि नै आफ्नो साथी मान्नुहुन्छ,
उसलाई सबै कुरा सेयर गर्छु। हिरालाई
तपाईँ सेयर गर्न सक्नुहुन्छ ती कुराहरू,
सबै सेयर गर्छु हिरालाई म सेयर गर्ने, अब यस्तो भयो उस्तो भयो भनेर चाहिँ त्यसैलाई नै सेयर गर्छु, अरूलाई चाहिँ म सेयर गर्दिनँ।
अरूले गर्दैन।
तपाईँलाई चाहिँ होइन रितुजी, विश्वासघात चाहिँ को कसले गर्यो अहिलेसम्म चाहिँ?
छन् अब नाम चाहिँ म भन्दिनँ होइन, नै म नाम चाहिँ भन्दिनँ।
हजुर, पुरा हजुर फेरि पारिदिनु।
छन् धेरैहरू विश्वासघात गर्ने मान्छेहरू, मलाई जो मान्छेले जति सपोर्ट गरे नि अब उसले नै विश्वास, अब त्यही हो, म भन्दिनँ अहिले मिडियामा होइन। म
नै तपाईँ जो जसले भए पनि यही क्षेत्रका कलाकार चित्रकारले गरे कि तपाईँलाई होइन, कसले चाहिँ गर्यो विश्वासघात चाहिँ? बाहिरका मान्छेले गरे कि कसले गर्यो?
छन् आफ्नै मान्छेहरू, विश्वास आफ्नै छन्।
आफ्नै छन्, के भनेर विश्वासघात गर्छन् तपाईँलाई चाहिँ?
अब के भनेर भनौँ, अब छ अब आफ्नै होला नि अब त्यो कुराहरू होइन, मिडियामा भन्न चाहँदिनँ।
तर समय आएपछि कुनै दिन तपाईँ खुलाउनुहुन्छ त्यो कुरा,
समय आएपछि कुनै दिन म खुलाउन चाहन्छु त्यो कुरा चाहिँ म अहिले चाहिँ भन्दिनँ होइन। जे जस्तो भए पनि अब यो मिडियामा जे पाए त्यही अब आफ्नो बोलेर आफ्नो इज्जत जान्छ, अब इज्जत डाउन गर्नुभन्दा बरु त्यस्तो गर्नुभन्दा बरु नभन्यो होइन। पछि अब कुनै दिन समय आउला नि त त्यस्तो कुराहरू भन्नुको पनि होइन, समय आएपछि भन्छु म, अहिले चाहिँ म भन्दिनँ।
म्याकुरीजीको त बिहे हुँदैछ अरे अहिले त,
खै मलाई थाहा छैन, सुने छैन।
सुन्नु भएको थिएन? के भन्नुहुन्छ, कसरी बधाई दिनुहुन्छ म्याकुरीजीलाई चाहिँ?
अब के भन्नु, अब राम्रो होस् होइन, बिहे गऱ्यो भने अब पहिला जस्तो नहोस् क्यारे, त्यही भन्न चाहन्छु। अब किन रुनु म, मलाई होइन त्यस्तो
रुनु चाहिँ नरुनु न, तपाईँ के भित्र के पीडा भएको छ तपाईँलाई? अनि म्याकुरीजीले बिहा गर्न लाग्नुभयो होइन, मसँग गर्नुपर्छ कि भन्ने जस्तो लागेन?
होइन, त्यस्तो चाहिँ मैले होइन त्यस्तो
भएन?
त्यस्तो सोच्नु भएको छैन कहिले पनि।
मैले सोचेको छैन त्यस्तो चाहिँ
उहाँ एउटा मिल्ने साथी मात्रै हो,
हो।
तर कुनै बेला त तपाईँसँग जोडिएर विभिन्न किसिमका गोसिपहरू कुरा बाहिर आइरहेको थियो नि।
त्यो त आएको थियो, अब सबै ऊ हो, झुट हो।
जस्तै हामीले हेर्दाखेरि पनि तपाईँ म्यासेन्जरमा आफ्नो स्ट्याटसहरू दिनदिनै चेन्ज गर्नुहुन्छ, कहिले रिसाएको, कहिले होइन रोएको, विभिन्न किसिमका इमोजीहरू राख्नुहुन्छ। तपाईँ दिनदिनै आफू तनावमा हुनुहुन्छ हो अहिले म्याकुरीजीको नै बिहेको बारेमा लिएर?
म होइन, म त्यसको बिहेको बारेमा चाहिँ म त्यस्तो तनाव भएको होइन कि मलाई आफ्नै टेन्सन छ होइन। त्यही भएर त अब कहिले कसै कहिले कसै अब त्यस्तै त नि, अब पीडा भन्ने कुराहरू यस्तै रहेछ भन्ने लाग्छ कि आजभोलि। त्यही भएर
भनेपछि अहिले पछिल्लो समय आएर रितु अलिकति परिवर्तन भएको छ, पहिलाको जस्तो मिडियामा आएर जे पाए त्यही बोलेर चर्चा कमाउने सोचमा चाहिँ रितु छैन भन्ने जनताहरूले अथवा यो दर्शकहरूले बुझ्नु भयो नि त।
अब उहाँहरूले जे बुझ्नुहुन्छ त्यही हो।
त्यही हो।
हजुर,